भन्ने हाम्रो ठुलो एउटा सपना हो। किनभने हामी यहाँ आउनुको खास कारणले हाम्रो रहर, हामीले हेर्नु जानुपर्छ भन्ने भन्दा पनि यहीँको मान्छेहरूकोबाट, यहीँको विद्यार्थीहरूले नै लु हाम्रोमा आउनुहोस्, हाम्रोमा सबैभन्दा बेसी पढ्ने मान्छे छ, हाम्रोमा भाषा बोल्ने मान्छे छ, भाषालाई माया गर्ने मान्छे छ, लु तपाईँहरू आएर एकपल्ट बोलिदिनुहोस्, भेटिदिनुहोस् भन्ने उहाँहरूको अनुमति हुँदा हामी यसरी आयौँ। हुन त म यो आजभन्दा 2 वर्ष अगाडि पनि यो जग्गामा आएको, म आएर 2 दिन जस्तो बसेर हामी यहाँ गुरु दर्शन गरेर यो वरिपरि जग्गा सबै मैले निहालेर गएको। त्यतिखेर पनि मलाई लाग्थ्यो कि यो साँच्ची नै यहाँ चाहिँ लिम्बू भाषा बोल्दो रहेछ भन्ने मलाई लागेको थियो। किनभने आजको दिनमा लिम्बू भाषा बोल्नु र लिम्बू भाषा पढ्नुमा धेरै अन्तर छ। लिम्बू भाषा तपाईँ हामी तुतु तुम्याङ सबैले बोल्छ, तर आउने नानीहरूले लिम्बू भाषा बोल्दैन। अबको 10 वर्ष बाद त्यसको हालत के होला भन्ने चाहिँ मलाई लाग्छ। जबसम्म हाम्रो, तपाईँको हाम्रो बुजुर्गहरू हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, तपाईँहरू त बोल्नुहुन्छ, होइन? तर तपाईँहरूको पछाडि चाहिँ लिम्बू भाषा बोल्छ त भन्ने प्रश्न चाहिँ उठाउनु पर्ने हुन्छ। अब त्यो भाषालाई चाहिँ कसरी बचाउन सक्छ भन्दा चाहिँ एउटै मात्रै माध्यम हो, त्यो चाहिँ सिकेर पढेर मात्रै हुन्छ, होइन? चाहे तपाईँहरू अफिसियली कलेजमा गएर पढ्नु पनि सक्नुहुन्छ, अनअफिसियली तपाईँहरू युट्युबबाट कसैहरूबाट, अघि हाम्रो उहाँ सरले भन्नुहुँदै थियो, मैले आफै सिकेको भनेर, हो यसरी हामी सिकेर पनि पढ्नु सक्छौँ। तर अब आफै सिकेको र कलेजमा पढेकोमा के भिन्नता छ भन्दाखेरि, कलेजमा पढेको चाहिँ भोलिको दिनमा तपाईँहरू सरकारी जागिरहरूमा तपाईँहरू भिर्नु पर्यो भने त्यो कागजले तपाईँहरूलाई ठुलो सहयोग गर्छ। तपाईँहरू जब पाउनु सक्नुहुन्छ, होइन? ठुल्ठुलो तपाईँहरू के भन्छ, युनिभर्सिटीमा, कलेजहरूमा तपाईँ पढाउनुको लागि तपाईँहरू छिर्नु सक्नुहुन्छ, तर डिग्री छैन भने तपाईँहरू छिर्नु सक्नुहुन्न, होइन? त्यसैले गर्दा हुनसक्छ बेसी छ र तपाईँलाई फिसहरू बेसी लागिरहेको होला, किनभने इन्डियाको पैसा र यहाँको पैसा अलिकति बेसी कम्ती छ, होइन? अब त्यो पैसा अलिकति प्रश्न उठिरहेको होला। मलाई यसमा चाहिँ सबैभन्दा ठुलो मलाई के, हामीले सबैभन्दा पहिला यहाँ सेन्टर बनाउनुको कारण पनि यो चाहिँ हाम्रो यहाँ चाहिँ धर्मावलम्बीहरू, किराँत धर्मावलम्बीहरूको एउटा गढ हो, जरा हो, होइन? यहाँ एउटा संस्था छ, तपाईँको आफ्नो आफ्नो एउटा संस्था छ। माङ्गेना, उहाँहरूले अघि भन्नुहुँदै थियो, माङ्गेनाको अलग्गै संस्था, साहित्यको अलग्गै संस्था छ। त्यसो हुँदा चाहिँ के हुँदो रहेछ भने चाहिँ तपाईँहरूले साहित्यको संस्थाहरू जति पनि हुन्छ, तपाईँले चाहिँ अब यो सायद यो प्रोसेस छ कि छैन तपाईँहरूको, यो मेरो सानो सुझाव मात्रै। आउने दिनहरूमा चाहिँ तपाईँहरूले तपाईँहरूको संस्थाबाट यहाँबाट चाहिँ पढ्नु नसक्ने नानीहरूलाई चाहिँ तपाईँको संस्थाले वर्षमा दुईजना तिनजनालाई भाषा पढाउनु पठायो भने चाहिँ सक्ने अवस्थाहरू हुने रहेछ आउने दिनहरूमा। किनभने त्यो त संस्थाले, किनभने संस्थामा त तपाईँले मन्थली उठाउनुहुन्छ, कसरी उठाउनुहुन्छ, त्यो त एउटा फन्ड हुन्छ नि त। त्यो फन्डबाट पनि एजुकेसन एउटा फन्ड भन्छ कि हाम्रो सिक्किममा चाहिँ, त्यसरी संस्थाले पनि पढाउनु सक्नुहुन्छ। यो कुराहरू पनि तपाईँले ध्यान दिनुभयो भने अब आउने 10 वर्षमा चाहिँ यहाँबाट वर्षमा तपाईँले दुईजना मात्रै पढाउनु भयो भने 10 वर्षमा तपाईँले यहाँबाट 15 जना, 20 जना स्टुडेन्ट त संस्थाबाट मात्रै निकाल्नु हुने रहेछ। त्यो चाहिँ कसको चाहिँ सम्पत्ति हो भन्दाखेरि तपाईँहरूको सम्पत्ति हो।